यहाँ छ होइन, झरनाको यतातिर चाहिँ। साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले यो पाटले सिस्नो कि के भन्छ यसलाई, भनौँ के गडाम्ने हो, घाँस काटै काट्दा पनि हुन्छ, चारै चारो छ। त्यो ढङ ढङ गर्ने ठाउँ पुगेर
किस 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 खोइ।
Rajan Vlog.
Finally हामी भन्ज्याङदेखि यात्रा सुरु गरिसकेको छौँ होइन। यता देख्न सक्नुहुन्छ वरदान बहिनी, लिसा बहिनी, ए लिसा बहिनी, वरदान सर, अनि उता माइलो भाइ, कान्छो भाइ उता गइसकेको छन्। हामी भन्ज्याङमा छौँ अहिले। अनि यो बाटो हुँदै हामी जानेछौँ। अस्ति तिमी पोखरी जाँदा चाहिँ यताबाट गएको थियौँ होइन। ल यात्रा सुरु भइसक्यो है साथीहरू हाम्रो भन्ज्याङदेखि चाहिँ। साथीहरू हामी चाहिँ भन्ज्याङदेखि यता लागिसकेको छौँ होइन ढङ्घाङेको यात्रामा। अनि बाटो कस्तो के छ होइन, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म तपाईँहरूलाई देखाउने नै छु भिडियोको माध्यमबाट बाटोको अवस्थाहरू चाहिँ। ए माइक्रोफोन झिक त हुनु। ल साथीहरू हामी चाहिँ भन्ज्याङदेखि यात्रा सुरु भइसकेको छ होइन। साथीहरू अगाडि गइसके। अनि मैले चाहिँ विशेष गरी अब यो चाहिँ म फर्स्टचोटि हिँडेको बाटो होइन, अनि कस्तो के छ भनेर तपाईँहरूलाई देखाउनको लागि मैले यो भिडियो गर्दैछु। भिडियोको माध्यमबाट तपाईँहरूले हेरेर साथ दिनुहोला। अनि को को आउनु भएको छ त ढङ्घाङे झरना, त्यो पनि कमेन्ट गर्नुहोला। साथीहरू बाटो एकदम बबाल छ यहाँ चाहिँ, यतिको राम्रो बाटो होइन, ढलाई गरे के अरे ढलाई त होइन, सोलिङ गरेको बाटो छ, ठिक छ बाटो। ल साथीहरू पर चाहिँ भन्ज्याङको भ्यू अवलोकन गर्नुहोला तपाईँहरूले होइन। त्यो पर देखेको चाहिँ भन्ज्याङ हो। कहाँनिर छ?
उफ, देखिँदैन।
हो त्यहाँनिर भन्ज्याङ त्यता छ। अनि हाम्रो राइट आज ढङ्घाङे झरनासम्मको होइन। मैले धेरैचोटि भनिसकेँ होला हौ, हो
खोक्ला ऊ पारी खोक्ला then,
म त्यही त, अनि थाहा नै भएन होइन।
खोक्ला then, खोक्ला then.
उपारीको खोक्लादेन। अनि साथीहरू यहाँतिर पनि होटलहरू खोलेको रहेछ भन्ज्याङमा भन्दा अझ आनन्द हुन्थ्यो होला साथीहरू। अनि यहाँबाट चाहिँ के अरे उता मेहेलेतिरको गाडीहरू पनि यहीँबाट कुद्दो रहेछ क्या। अनि यति राम्रो बाटो रहेछ, अनि पारीतिरबाट कुद्नुभन्दा यताबाट धेरै। अनि यहाँ चाहिँ अलिकति पहिरो पनि आएको रहेछ होइन, अस्ति नै आएको होला पहिरो चाहिँ। अनि अहिले चाहिँ बनाइसक्नु भएको रहेछ बाटो
छ भन्ने कुरा।
साथीहरू। अनि यहाँ सिस्टरलाई भेट्यौँ होइन। अनि त्यतिखेर चाहिँ मैले क्यामेरा अनै गरेको रहेन रहेथेँ। अनि उहाँको सल्लाह अनुसार त अझै एक घन्टा लाग्छ भन्नुहुन्छ होइन। अनि बाटो पनि अब पर चाहिँ अलिक अफरोडै छ, धेरै खराब छ भन्दै हुनुहुन्थ्यो। अब हेरौँ के कसो छ बाटो। अनि पर होटलको दिदीले चाहिँ भन्दै हुनुहुन्थ्यो तपाईँहरू छिटै पुग्नुहुन्छ भनेर। साथीहरू यो पर देखेको चाहिँ
ढलेको यही हो,
ए बरको रुख ढलेको कहाँ?
यही उयो ठुलो
ए ऊ परको। ए साथीहरू फाइनल्ली हामी चङबुङ आइपुगिसकेछौँ होइन। देख्न सक्नुहुन्छ यो के स्कुल हो कि भवन हो, हस्पिटल हो?
अम्बिका विद्यालय हो।
ए विद्यालय नै रहेछ साथीहरू होइन।
यो घर हो,
चङबुङ बजार भन्नुभएको देख्नुभयो नि यतै। अनि योलाई ए।
यही घर हो।
कुन चाहिँ?
यो खोज जानुपर्छ, उता खोज क्या।
ए ल, हामी चङबुङ आइपुगिसकेको छौँ है साथीहरू। यहाँतिर पनि देख्न सक्नुहुन्छ बस्तीहरू निकै छ होइन।
ठ्याक्कै राति त्यो हामी भाइरल पुलबाट आउँदाखेरि यस्तै ठाउँ आएको थियौँ नि, थाहा छ? त्यो डाँडामा यस्तै घरहरू थियो यहाँ माथि।
त्यही हो, ऊ साथीहरू ऊ पर देखेको हो कि क्या हो?
त्यही हो ढङ्ग।
चङबुङदेखि चाहिँ ढङ्घाङे झरना देखिँदो रहेछ होइन। र पोग्बा भन्ने, पोग्बा चाहिँ नेपालको पोग्बा चाहिँ को हो भन्नुहुन्छ भने मेरै भाइ हो के, पछाडि खेलाडी खतरा खेल्छ नि, उसको गेम हेर्नु भएको छ छैन? अनि गेम कस्तो खेल्छ भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ रोहित 5 कोटी सर्च गरेर हेर्न सक्नुहुन्छ होइन। फेसबुक रिल्स हुँदी पनि गर्छ, उसको पनि युट्युब च्यानल पनि छ, हेर्नु ऊ कतिको प्लेयर रहेछ भन्ने कुरो चाहिँ त्यहाँदेखि थाहा पाउनुहुन्छ तपाईँहरूले। ल साथीहरू देख्न सक्नुहुन्छ होइन, बाटो परदेखि चाहिँ अब यहाँ अलिक सानो बाटो भेट्यो होइन, यता अझ सानो बाटो छ, तर पनि ठिकै छ बाटो। अनि यस्तो ठाउँ हुँदै पनि पक्की संरचनाहरू बनिसकेको छ होइन। निकै डुब्दो रहेछ नि त। हो साथीहरू, निकै डुब्दो रहेछ नि त।
अब त्यो देख्दै पुग्यो।
होइन यो के हो यस्तो? आमामामा।
ऊ माथि हो नि हौ ढङ्घाङे त अनि।
अब चाहिँ हामी लगभग झरनाको करिब करिब नजिकै पुगिसकेको छौँ होइन। अनि हामीहरूले आँखाकै अगाडि झरना देखिसकेका छौँ। अनि यो हुँदा चाहिँ एकदम अझै होप आयो होइन। लु ओर्लिनु होला कृपया म्याडम, यो बुइनीमा यस्तो छ, अब दिदीमा कस्तो हुने हो थाहा छैन साथीहरू। आमामामा निकै डुब्दो पो रहेछ त गाडी त, झन्नै टेको है खुट्टा। यहाँ आइपुग्दा चाहिँ यस्तो फिल भएको छ होइन साथीहरू, एकदम जोस जाँगरका साथ होइन, एकदम के भन्नु होइन। अब साथीहरू त गयो, अब मेरो पालो हो जाने होइन, कस्तो के हुनेछ। आमामामा यो के खुट्टा नभिजाङ भने साथी हो, झन्नै भिजो के। ल ल साथीहरू, हामीहरूले चाहिँ गाडी झिकिसक्यौँ होइन। अनि यता देख्न सक्नुहुन्छ यस्तो छ, यहाँनिर चाहिँ अलिकति गाह्रो हुँदो रहेछ, तर पनि इजी तरिकाले झिक्यो। म चाहिँ सेफली आएँ होइन, त्यस्तो केही भएन। पानी एकदम ठुलो रहेछ क्या साथीहरू, यो भिडियोमा चाहिँ अब सानो देखे पनि होइन, फोटो भिडियोमा सानो देखे पनि एकदम।
हेलो, एकदम रमाइलो मजा भइरहेछ।
कस्तो भयो साथी? मजा भइरहेछ। वरदान सर
एकदम रमाइलो, दामी भ्यू त।
यता बहिनी एकदम बबाल भइरहेछ होइन। यात्रा गरिरहेछौँ, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। गाडी झिकिसकेको छौँ होइन। अलिअलि यहाँ चाहिँ अब बाटो पनि यस्तो छ नि त, भिडियोमा त त्यत्रो अप्ठ्यारो देखिँदैन। यो बाटो चाहिँ अलिकति थोरै अप्ठ्यारो रहेछ, अनि थोरै पिकअप टुट्ला टुट्ला जस्तो गर्दो रहेछ, तर त्यस्तो केही हुँदैन साथीहरू। तपाईँहरू आउन चाहनुहुन्छ भने नडराइकन आउनु होला, बाटो यतिको राम्रो नै हो। दुई मुटु एउटै धड्कन हाम्रो।
चस्मा झन् यस्तो हुँदा।
कता कता पर्ख्यौँ न त साथीहरूलाई। मैले चाहिँ मजाले पार गरेँ होइन, अनि साथीहरूलाई पर्ख्यौँ न त। साथीहरूको तलै अलिकति पिकअप टुटे टुटे जस्तो गऱ्यो होइन। साथीहरू यस्तो भइरहेछ हालत होइन। अनि कपाल काट्नु पनि भ्याइएन, छोटो समयमै निर्णय गरियो नि त। अनि अब त्यहाँ चाहिँ त्यो गरे साथीहरूले, त्यो अब रोकेपछि फेरि चढ्नु मान्दैन क्या, पिकअप दिन मान्दैन, अलिक यतैदेखि हुत्याएर जानुपर्ने हुन्छ। साथीहरू यहाँ चाहिँ अलिकति पिकअप टुट्न खोज्यो होइन साथीहरूको। म चाहिँ यहीँदेखि अब मेरो चाहिँ यहीँ टुट्न खोज्दैछ, अब हेरौँ है। 220लाई त्यसै राँगा भने होइन नि साथीहरू। खडाक खडाक गर्दैछ होइन। ल साथीहरू अलिक अगाडि आऊ। हाम्रो यात्रा एकदम ननस्टप छ होइन। यहाँनिर पुग्ने बेलामा चाहिँ अलिकति थोरै अप्ठ्यारो रहेछ, अरू त ठिकै छ। अनि मैले चाहिँ काहीँ पनि नओह्राली ल्याइरहेको छु है। यहीँदेखि तोक्दा मात्र नभए कुद्दैन नि गाडी। वरदानको आज अलिकति अगाडिको स्पोकेट गएको रहेछ, अब पिचमा हिँड्दा थाहा नै भएन, यहाँ आइपुग्दाखेरि थाहा भयो, अनि त्यही भएर अलिकति साह्रो भयो, नभए सहजै छ साथीहरू बाटो। ओ गाइस देख्न सक्नुहुन्छ हामी त्यो परको बाटो हुँदै हुँदै त्यहाँ पर रातो घर देख्नुभयो नि, हो त्यो रातो घर। त्यहाँदेखि यो बाटो हुँदै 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 यता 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 पर यता पर चाहिँ ठुलो खोला रहेछ, हो त्यो खोला पार गरेर हामी ढङ्ढङ्गेतिर जाँदैछौँ होइन। अनि भिडियो हेरेर साथ दिनुहोला। ल साथीहरू बाटो यस्तै छ होइन, हाम्रो यात्रा अगाडि बढेकै छ, कुदिँदैछ। अनि यहाँ आएपछि अलिकति अघि नै पनि भने तपाईँहरूलाई होइन, हाम्रो प्रधान सरको चाहिँ अगाडिको त्यहाँ स्प्रोकेट अलिक गयो जस्तो भएर अलिक तान्न मानेन क्या गाडीले, अनि त्यही भएर मुना र लिसा बहिनी चाहिँ हिँड्दैछन्। अनि रोहित र हाम्रो उमेश चाहिँ अगाडि नै गइहाले एनएसमा, उनीहरूको त्यस्तो प्रब्लमै आएन। कि चढ्नुहुन्छ आउनु?
देखियो दादाजी बाटो हेर्नु है, झर्ना अहिले पुगेर हेर्नु हुन्छ नि। यहाँ त तपाईँको
आमामामामा, तल हेर्नु त ढुङ्गा टल्केको। स्ट्यान्ड। ए उँधो त कहाँ हेर्नै हुँदैन नि। ए पक्की संरचनाहरू बनिन्छन् क्या यता। आमामै,
कस्तो राम्रो देखेको। भाइरल घर चाहिँ कहाँ छ
गएको त होइन रहेछ हौ राजन, त्यति साह्रो गएको त होइन।
हँ गइहालेको छैन हौ, चेन अलिक टाइट गर्नुपर्छ कि।
उफ्रिँदाखेरि चाहिँ उयो हुँदो रहेछ क्या।
ल साथीहरू, फाइनल्ली हाम्रो गन्तव्यमा चाहिँ आइपुगिसकेको छौँ। अनि आँखै अगाडि देख्न सक्नुहुन्छ यति राम्रो होइन झरना।
है। अनि घर चाहिँ कहाँ थियो साँच्चै फेरि?
दाइ दाइ
दाइ त्यहाँबाट घर छ नि, कहाँ छ त्यो घर चाहिँ? यहाँ माथितिर गयो।
ल साथीहरू, यहाँ चाहिँ यस्तो बबाल बबाल संरचनाहरू बनिँदै रहेछ होइन ढङढङ्गेमा। अनि मेरो ब्याकग्राउन्डमा चाहिँ ढङ्ढङ्गे देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि हामी त्यो भाइरल घरमा पनि जाँदैछौँ। यस्तो आगो छ नि त झरना त। अनि यस्तै छ साथीहरू, बाटो पनि त्यस्तो खराब होइन, दुःख सुख गर्दै गर्दै आइपुग्यो यहाँसम्म। अनि तपाईँहरूलाई पनि यो भिडियोको माध्यमबाट देखाउँदैछु, कस्तो के लाग्यो तपाईँहरूलाई यसो कमेन्ट गर्नु नभुल्नु होला। अनि अलिकति म चाहिँ अलिकति थोरै दम बढ्छ क्या, सास बढ्छ क्या मेरो चाहिँ अलिक धेरै, त्यति मजाले बोल्नै सक्दिनँ। अनि हामी आएको बाटो चाहिँ यहाँ
अघि आएको बाटो तल बाटो हेर्नु है नि।
यस्तो पो छ त साथीहरू, हेर्नु न। ल साथीहरू, हामी चाहिँ त्यो बाँसले छाएको त्यो भाइरल घर थियो नि हो, त्यो खोज्नको लागि यताउता घुमिरहेछौँ। अनि माथि चढ्ने चाहिँ बाटो भेटिरहेछौँ न।
पनि थियो होला।
ल साथीहरू, होमस्टे व्यवस्थित रहेछ होइन। यहाँनिर चाहिँ तपाईँहरूले ड्रेस पनि पाउनु सक्नुहुँदो रहेछ अनि एकदम राम्रो रहेछ। यहाँनिर चाहिँ हामी चाहिँ आइपुगेको छौँ मजाले घुमघाम गरेर। यहीँ रहेछ क्या त्यो।
सरी
हुन्छ।
मान्छेहरू माथि माथि पुगेर फोटो खिच्दो रहेछ। भरे कुन हाल्नु कुन हाल्नु हुन्छ।
यहाँ पर झरनामा जाने दाईहरू देख्न सक्नुहुन्छ, यताबाट हिँड्दै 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 जानु हुँदो रहेछ। त्यहाँ पर उहाँहरू त ऊ माथि गएर भिडियो गर्नुभएको थियो, फोटो खिच्नु भएको थियो होइन। हामी चाहिँ जान सकेन त्यहाँनिर। ल साथीहरू, हामी होइन त्यो माथितिर जाने निर्णय गरेको छौँ। अनि बाटो यस्तो छ साथीहरू, हाम्रो कान्छो अगाडि हिँडेको छ, म पछाडिबाट फलो गरिरहेको छु। मैले चाहिँ हामी पनि पो आइहाल्यौँ त गुटुङटुङ। चिप्लो छ कि क्या हो नि?
चिप्लो त चिप्लो छ होला है यो पानीले गर्दाखेरि।
हट साथीहरू, एकदम चिप्लो रहेछ है यहाँनिर चाहिँ। अनि पानीको फोहोराहरू देख्न सक्नुहुन्छ तपाईँहरूले होइन।
चढ्न सकिँदैन जस्तो छ चिप्लो भएर।
नचढिने रहेछ नि केटा। लास्टै चिप्लो रहेछ साथीहरू ढुङ्गाहरू चाहिँ होइन। अनि हामी त्यहाँनिर गएर तपाईँहरूलाई देखाउने निर्णय गरेर अगाडि बढिसकेको छौँ। सास पनि एकदम बढिरहेछ मेरो। ओह लड्छ चाहिँ बिस्तारै हिँड्ने, लड्छ चाहिँ लड्छ चाहिँ। साथीहरू यहाँनिर चाहिँ होइन, यहाँदेखि पानी लाने ठाउँ बनाएको होला सायद। हट झार झोड पो रहेछ त यहाँ। साथीहरू आउने निर्णय त गरिहाल्यौँ, यस्तो यस्तो ठाउँबाट जानुपर्ने हुँदो रहेछ त्यहाँ माथि झरना जानको लागि चाहिँ। देख्न सक्नुहुन्छ पाइपहरू छ यहाँनिर चाहिँ। अलिकति मेरो सास बढेको कारणले म बोल्न सकिरहेको छुइनँ साथी। ल हामी हिँडिरहेछौँ होइन, बाटो हेर्नु न।
अनि हामी चाहिँ
साथीहरू यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यस्तो बबाल सिस्नो पनि पाउँदो रहेछ होइन। अनि सिस्नोले पनि झ्याम्मै हान्थ्यो होइन हामीहरूलाई चाहिँ। अनि र पनि हामी पछि हटेको छैनौँ साथीहरू। पातले सिस्नो भन्छ कि के भन्छ, हाम्रो ठाउँमा चाहिँ यो ठ्याक्कै पाउँदैन र साथीहरू। मलाई ठ्याक्कै एक्ज्याक्टली थाहा भएन है साथीहरू, थाहा छ भने तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ साथीहरू। हामी ढङ्घाङे झरनाको फेदैमा पुग्न आँटिसकेको छौँ साथीहरू। मेरो साथीहरू परै रहिसकेका छन् साथीहरू। हामी चाहिँ यहाँनिर आइपुगिहाल्यौँ साथीहरू। पानीले चाहिँ गुटुङ टुङ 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 हानेको छ साथीहरू। पानीले यसरी हाने पनि हामी आइपुगेको छौँ साथीहरू। देख्न सक्नु
अनि साथीहरू त्यहाँ पुग्दा चाहिँ हाम्रो खुसीको सीमा नै थिएन। अनि मैले त्यतिखेर ख्यालै गरिनछु, क्यामेरामा भन्दा पनि त्यो हुस्से जस्तो भएर देखेकै रहेन रहेछ। अनि त्यहाँ पुगेपछि खुसीको सीमा नै छैन साथीहरू, के बोल्ने के नगर्ने त टुङ्गै भएन।
यहाँदेखि उता चाहिँ जान नसकिने रहेछ साथीहरू। पानीले एकदम प्रेस हान्दो रहेछ साथीहरू। हामी चाहिँ यो परदेखि सङ्घर्ष गरेर आइपुगिसकेको छौँ साथीहरू होइन।
झरनाको फेदैमा आइपुगिसकेको छौँ होइन। फोन भिडियो गर्दैछु तपाईँहरूलाई देखाउनको लागि।
साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले यो पातले सिस्नो कि के भन्छ यसलाई, कमेन्ट गर्नु होला।
कमेन्ट गर्नुहोला।
हामी दुई भाइ चाहिँ ढङढङेको पुछारैसम्म पुगेर फर्किँदैछौँ। यो चिल छ नलगाउँ होला। ल साथीहरू चारो हेर्नु न, चारो साथीहरू।
भडामके गडाम्ने हो, घाँस काटै काट्दा पनि हुन्छ, चारै चारो छ, बबालै हुन्छ साथीहरू। हामी चाहिँ एकदम मनोरञ्जन गरेर फर्किसकेको छौँ ढङ्ढङ्गे झरनाको त्यो ढङ ढङ गर्ने ठाउँ पुगेर। अहिले चाहिँ अनि मान्छेहरू पनि देख्न सक्नुहुन्छ त्यहाँनिर निकै धेरै भइसक्नु भएको छ। ए साथी तिमी त्यहाँ छ मेरो कान्छा भाइ भने यहाँ हेर्नु न हातमा कस्तो भइरहेछ, भिजेर मस्त भयो नि त अहिले त। अनि झरनामा आएको मजै भएन नि साथीहरू, पर परैदेखि आउने जाने हुँदा त होइन। त्यही भएर हामी चाहिँ यतै ओर आएर एकचोटि आनन्द लिउँ न त भनेर आनन्द पनि लियौँ। अब फर्किँदैछौँ साथीहरू। छिर्दैन नि। ल साथीहरू, हामी चाहिँ फर्किँदैछौँ होइन। अघि हामी चाहिँ तिनवटा गाडी मात्र थियो भने अहिले चाहिँ आउने जाने क्रम चाहिँ भइरहेको थियो रहेछ क्या यो ढङ्ढङ्गे झरनामा चाहिँ। अनि एकदम सुन्दर पनि रहेछ यो। तपाईँहरूले जति पनि यो भिडियोको माध्यमबाट देख्दै हुनुहुन्छ होइन, त्योभन्दा पनि अझै मनमोहित छ यहाँनिर आउँदा चाहिँ, अझ ठुलो पनि छ झरना। अनि देख्न सक्नुहुन्छ ऊ त्यहाँ हेर्नु है, हो त्यो ढुङ्गामा हामी अघि चढीवरी आएको होइन। अनि यहाँनिर चाहिँ सेकुवाहरू पोलेर खाँदै हुनुहुन्छ। एकदम बवाल छ साथीहरू, यस्तै छ यहाँको भ्यूहरू। हामी फर्किँदैछौँ भने आउने क्रमहरू पनि जारी छ, एकदम आउने जाने चाहिँ हुँदो रहेछ यहाँनिर। अनि कस्तो के लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न नभुल्नु होला होइन। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो म यहीँ इन्ड गर्दैछु। नेक्स्ट भ्लगमा फेरि पनि भेट्ने बाचाको साथ यो भ्लगबाट चाहिँ बिदा हुन्छ। हस् त, बाई बाई।